2083 साल श्रावण आज 6 गते। अहिले हामी एउटा गीतको लागि हामी अहिले चोबार जुन यो मञ्जुश्री पार्कतिर हामी आइरहेको छु। यो अत्यन्तै रमणीय ठाउँ छ। यो भन्दा लगभग 2 वर्ष अगाडि पनि हामीले एउटा गीत हाम्रो तिरेन शाक्यज्यूको यही स्थलमा हामीले छायाङ्कन गरेको थियो। यसरी छायाङ्कन गर्ने क्रममा अब हामीले नेपाल भाषाको लगायत अब नेपाली गीत पनि बिचबिचमा हामी कहाँ आउने रहेछ। त्यसरी आउने क्रममा हामीले नेपाली गीतहरू पनि अब धेरै गरिसकेको छु। अब त्यही क्रममा आज एउटा नेपाली गीत उहाँ हाम्रो यो गीत चाहिँ खास यो चितवनबाट आएको थियो। अब एकजना राजेन्द्र दाइले चाहिँ एउटा काठमाडौँको राजेन्द्र सुवालज्यूले सम्पर्क गरेर चाहिँ त्यो गीत उहाँ मार्फत म कहाँ आएको हो हाम्रो प्रोडक्सनमा। अब यो गीत अत्यन्तै एउटा भावुक राम्रो खालको गीत छ। गीतले एउटा यो वान साइड अब लभ भनौँ न, अब त्यस्तो खालको छ यो गीत। यो गीत चाहिँ अब जहिले देखी देखेँ उसलाई भनेर यो जुन गीतको यो सुरुवातै शब्द राम्रो छ। यो अरू त धेरै राम्रो राम्रो छ यो गीतमा, रचनाकारले राम्रो गर्नुभएको छ। यो गीत रचना अब यो शैलेन्द्र थापाज्यूले गर्नुभएको छ भने सङ्गीत चाहिँ विनय कार्की, अनि यस गीतलाई मिठो स्वर अब ऐश्वर्या श्रेष्ठज्यू, उहाँ चितवनवासी हो। उहाँ यहाँ काठमाडौँसम्म हिजो आएर उहाँले हामीलाई अब गीत दिएर योभन्दा लगभग एक हप्ता अगाडि यहाँ आएर उहाँले हामीलाई गीत दिनुभएको थियो। अब हामीले आज यो छायाङ्कन गर्ने साइड जुर्यो। यो गीतमा उहाँ आफै मोडलिङ गर्नुहुन्छ, गीत गाउने उहाँ आफै ऐश्वर्या अब श्रेष्ठज्यू उहाँ हुनुहुन्छ। अहिले मेकअपमा व्यस्त हुन्छ। आजको गीतमा हामीले मेकअपको लागि हामीले यो मिरा डङ्गोलज्यू हाम्रो प्रोडक्सनमा उहाँले धेरै सहयोग गर्नु भइसकेको छ। कहाँ मिरा, ज्वजलपा नि, ठिक छ होला ठाउँ?
एकदम ठिक।
अनि सानो कुरा गरौँ है दिदी, कस्तो भइरहेछ यो ठाउँ? तपाईँ पहिला आइसक्नु भएको छ?
राम्रो। पहिला आएको छैन, मलाई काठमाडौँको खासै धेरै ठाउँहरू थाहा छैन, अब यहाँ पहिलोचोटि।
ए, यो अहिले जुन 3 सहरको पानी है, 3 अब काठमाडौँ, भक्तपुर, अब धेरै ठाउँको पानीहरू यो जुन यो छ, यो यहीँबाट बाहिर गइरहेको छ।
हजुर।
तपाईँको चितवनमा आउने पानी चाहिँ यही हो। यहीँबाट चाहिँ यहीँ यो पानी चाहिँ यो त्रिशुलीसम्मको यो ठाउँमा चाहिँ अब धेरै ठाउँको पानी यहाँ आएर चाहिँ यो नगरकोट यताउतिको पानी यहीँबाट बाहिर जाने गरिरहेको छ।
त्रिशुली हुँदै।
यो मञ्जुश्री पार्क भन्छ, नाम त सुन्नुभयो होला नि।
मञ्जुश्री पार्क चाहिँ सुनेको।
यो ठाउँलाई चाहिँ मञ्जुश्री पार्क। अनि यहाँ एउटा गणेश मन्दिर छ, धेरै पुरानो।
शोभा गणेश।
अब यही यो साइडमा चाहिँ मन्दिर छ। समय मिल्यो भने तपाईँ एकचोटि जानुहोस् है।
हुन्छ।
अनि हाम्रो प्रोजेक्टमा एकजना नयाँ कलाकार, अब धेरै वर्ष अगाडि नै चिनजान भइसकेको थियो, उहाँ हाम्रो विकेश महर्जनज्यू। उहाँ हाम्रो साथ यस गीतमा उहाँले मेन रोल अब गर्नुहुनेछ। ज्वजलपा विकेशजी।
ज्वजलपा।
के छ थाहा नाप्न वेर ल ठन सुटिङ यसलाई वेर न त्यो म्युजिक भिडियो चाहिँ नि गुलि वटा तयार होला छिउ?
नमस्ते। न्हापा नं वये। यो नेपाली 4-5 वटा दु, नेवारी 6-7 वटा दु।
लगभग धारे चाहिँ 10, एक दर्जन।
दर्जन भयो।
दर्जन चाहिँ पुग्यो है।
हजुर।
हामी दर्जन काटिसकेपछि भेटघाट भयो भनौँ है।
भेटघाट भयो। हजुरसँग सेकेन्ड टाइम भयो भनौँ न।
हो, पहिला एउटा गीत चाहिँ हाम्रो त्यो उसमा निर्माण मिडियामा हामी कहाँ नै सबै काम गरेर राखेको थियो है।
नारायण देवी भन्नुभयो। निर्माण हजुर। हजुर। हजुर।
अब केबिएस प्रोडक्सनबाट चाहिँ यो भयो, पहिला चाहिँ क्यामेरा मात्रै, क्यामेरा मात्रै है।
क्यामेरामा। हजुर, हजुर।
अब जे होस् राम्रो छ। यो गीत कस्तो लाग्यो तपाईँ गीतको बारेमा अलिकति?
गीत पनि राम्रो छ, वान साइड लभ स्टोरी हो, वान साइड छ, राम्रो छ।
अब गीतमा चाहिँ वान साइड अब उहाँले गाउनुभएको छ।
हजुर।
अब एउटा लिपसिङ थपेर तपाईँको पनि टु साइड गरिदिउँ कि?
सम्भव भएसम्म गर्नु पर्ला।
होइन, नत्र यसो आज हामी टाकटुक ठाकटुक गरेर टु साइडै गरौँ कि भनेर।
भइहाल्छ नि त्यो पनि।
है। ठिक छ। अब गीत हो, एउटा रचनाकारले लेखिसकेपछि हामीले न्याय दिने हो होइन।
हजुर, हजुर। हजुर।
अहिले हामी यहाँ मेकअप गरुन्जेल यो जुन गणेश मन्दिर पार्कमा अलिकति यसो चिया खाउँ भनेर अब अरू कलाकारहरू, क्यामेरा पर्सन सबै हाम्रो आउन बाँकी छ। अनि आज हाम्रो गीतमा उहाँ पनि एउटा नयाँ है हाम्रो प्रोडक्सनमा।
हजुर।
योभन्दा अगाडि यो जुन झ्वारारा वावल भने उहाँको छोरी उहाँले अभिनय गर्नुभएको थियो।
हजुर।
अहिले उहाँ हाम्रो एउटा गीतमा कलाकार बन्ने अवसर पाउनु भएको छ। ज्वजलपा।
ज्वजलपा।
अनि कस्तो भइरहेछ हाम्रो झ्वारारा वावल गीत?
एकदम राम्रो दाइ, सुटिङमा आएको थिएँ हेरेँ र पनि गीत तयार हुँदाखेरि धेरै राम्रो लाग्यो। हामीलाई त्यस्तो होला भनेर चाहिँ सोचेको थिएन।
अनि प्रिन्सिका त्यो नानुले कस्तो रेस्पोन्स दिएछ त्यो गीत बारेमा?
प्रनिष्काले चाहिँ उसले अब फर्स्ट टाइम हो, काम गर्दा गाह्रो जस्तो चाहिँ फिल गर्यो, तर गीत सुन्दा हेर्दा चाहिँ एकदम एक्साइटेड, रमाइलो मानेछ।
हजुर। अब त्यो गीतले जे होस्, अब हामीले अस्ति सानसानो टुक्रा हामीले चाहिँ टिकटकमा राख्दाखेरि पनि लगभग 2 लाख चान्चुन, 5 दिनमै 2 लाख चान्चुन क्रस भएको थियो, धेरैले मन पराएको थियो त्यो गीत है।
हो, हजुर, राम्रो राम्रो, हजुर हो।
अब हामीले हिजो 5 गते बिहान लगभग 8 बजे हामीले लोड गरेको थियो।
8 बजी। हजुर
अहिलेसम्ममा लगभग चाहिँ 12 घन्टामा 17-18 घन्टामा 3000 मान्छेले चाहिँ यो अब हेरेको हामीले चाहिँ भ्युजको आधारमा हामीले त्यो अनुमान गर्न सक्छौँ।
हजुर हजुर हो। यो गीत चाहिँ अझै पनि अगाडि जान्छ, हिटै होला जस्तो लागेछ मलाई पनि। मैले पनि सेयर चाहिँ गरिरहेको छु, कमेन्टहरू गरिरहेको छु, एकदम राम्रो राम्रो छ दाइ।
हजुर हजुर, होइन गर्नै पर्यो नि। अब यो गीत पनि राम्रो हुन्छ, यो नेपाली गीत हो है, यो त अब सजिलो छ यो गीत।
हजुर हजुर हजुर
अब हामीले चाहिँ यो चोबार र अनि चाहिँ हामीले चाहिँ अर्को एउटा चाहिँ चम्पादेवी रिसोर्ट यहाँ सकिएपछि हामी त्यहाँ जाने हो हस् त है।
हजुर। हस्, धन्यवाद।
हाम्रो मेकअप कार्य सुरु हुँदा हुँदै हाम्रो निर्देशक बालमुकुन्द प्रजापतिज्यू पनि उहाँ आइसक्नुभयो। अहिले लगभग अब बिहानको 9 बज्न लाग्यो। अनि बाल सर तपाईँ अलिक ढिला आउनुभयो नि होइन?
अघि नै अब यो मेकअप हुँदैछ हाम्रो, अब एकछिन सुरु
ठिक छ, अब तपाईँ त अब अगाडि चाहिने पनि होइन। अनि यो गीत हाम्रो सकिन्छ एक दिनमै सकिन्छ है बाल सर।
सकिन्छ, आज अलिक ढिला हुन्छ।
अब तपाईँले हाम्रो प्रोजेक्टमा धेरै काम गर्नुभयो। यो गीत अब नेपाली तपाईँले दुईवटा भयो क्या अरे यसले हो, दुईवटा तिनवटा, दुई तिन चारवटै भयो क्या अरे है।
दुई तिनटै भइसक्यो।
गीत कस्तो लाग्यो यो गीत त
गीत त राम्रो छ, अब यो अलिक फरक भएको छ यो चाहिँ।
है? अब हामी कहाँ आउने भनेको धेरै जसो नेपालीभन्दा नेपाल भाषाको गीत बढी आउँछ है। तपाईँ नेपाली काम गर्न पनि पर्फेक्टै रहेछ है।
अब गरेपछि सबै त्यस्तै हो, हिन्दी गरे पनि त्यही हो, नेपाली गरे पनि त्यही हो, तामाङ गरे पनि त्यही हो, सबै त्यस्तै हो।
त्यही त हो, त्यही त। अब तामाङ है, हामीले अब आउला नि, तामाङ पनि आउला, चाइनिज पनि आउला हामीसँग होइन।
सबै हो। हुन चाइनिज पनि गरिसकेँ मैले।
जे होस् खुसी लाग्यो तपाईँसँग काम गर्न। अब जे होस् मलाई एकदम आनन्द छ तपाईँसँग काम गर्न है। अब आनन्द त अरू पनिसँग अब आनन्दै लाग्छ, तर तपाईँसँग विशेष आनन्द भनौँ न टिम मिलेपछि।
त्यही हाम्रो अब टिम मिलेपछि सजिलो हुन्छ। अब एसकेबिएस यो प्रोडक्सन टिम भएपछि सजिलो हुन्छ।
हस्, अब आज हामी यो अब चम्पादेवी रिसोर्ट, अब हामी त्यहाँ खाना मैले अर्डर गरिसकेको छु। यहाँ अब हामी आउटडोरको बाहिरको सिन सकाएर
हाम्रो यो सुरुमा हाम्रो यो चौबार डाँडामा हुन्छ, पछि त्यहाँ उता हाम्रो नम्बर।
हुन्छ, त्यहाँ सकिसकेपछि हामी त्यहाँ जाउँला नि। मेकअप सुरु भइरहेको छैन? कति कति पर्सेन्ट मेकअप पनि त पर्सेन्ट होला नि, कति पर्सेन्ट सक्यो हो?
90% सक्यो। हाँसाउनु हाँसाउनु भयो फेरि हाँसा रिङ्कल आउँछ अहिले।
मेकअप गरेपछि त उहाँको एज त घट्दै घट्दै आएको देखियो।
धेरै नहँसाउँदाखेरि फेरि रिङ्कल कन्फ्युज छ यो।
फेरि धेरै घटाएर चाहिँ 18, 15, 20 वर्षको बनायो भनेदेखि मिल्दैन फेरि यसमा।
26-27 वर्षको त फेरि छैन छ।
हाम्रो ऐश्वर्याजीको मेकअप सकिसकेपछि अहिले हाम्रो सरिता तण्डुकारज्यूको उहाँ गर्दै हुनुहुन्छ। अब अर्को एकजना बहिनी आउन बाँकी छ, त्यसपछि हामी सुटिङ स्पोटमा जानेछौँ यहीँ चोबारमा। हाम्रो कलाकार एकजना अहिले भर्खर आयो, अब उहाँ पनि मेकअपमा व्यस्त हुनुहुन्छ। हाम्रो यो रोजिना गुरुङ, उहाँ तर गुरुङ भए पनि आजभन्दा केही 6-7 महिना अगाडि दुईवटा म्युजिक भिडियोमा उहाँले राम्रो अभिनय गरिसक्नु भएको छ। गो म्युजिक भिडियोलाई
एकै छ।
म ठन झिउली जग्गा
झुली तिनवटा चारवटा।
3-4वटा जुल्ला उहाँले राम्रो अभिनय गर्नुभएको छ। उहाँ अब गुरुङ भए पनि उहाँलाई गुरुङ कसैले पनि भन्दैन। मैले पहिला पनि हाम्रो च्यानलको मिडियामा उहाँको बारेमा धेरै कुराहरू भनिसकेको थियो। अहिले पनि यो म्युजिक भिडियोमा उहाँ अब एउटा मेन मोडल जस्तै नै भनौँ, राम्रो खालको चाहिँ एउटा रोल लिँदै हुनुहुन्छ। अब उहाँको रोल चाहिँ यो मञ्जुश्री पार्कबाट सायद चाहिँ चम्पादेवी रिसोर्टमा हामी उहाँलाई उहाँको सुट चाहिँ गरिनेछ। अहिले हाम्रो लगभग मेकअप कार्य सकिसकेको छ। यहाँ अहिले हामी बिहान क्यामेरा जुन यो पूजा गर्नुभन्दा अगाडि हामी एकचोटि चिया खाने भनेर हामी यहाँ चिया अब खानलाई तयार गरिसकेको छ। हाम्रो टोली पनि लगभग सबै आइसकेको छ। हाम्रो क्यामेरा पर्सन एउटा क्यामेरा टोली अब आउँदैछ भन्ने जानकारी पाएको छु। सो
उहाँलाई त्यहाँ डाइटिङ खाएर के दुब्लाउनु पर्ने के?
साउन महिना चिया बारे नुडालो मेबिन लाबारे झी बालसर गजब ख।
घरमा पनि खाएर चम्पादेवीमा गएपछि त्यहाँ
यहाँ हाम्रो यस गीतका मेन मोडल ऐश्वर्याजी यहाँ आइराख्नु भएको छ। हामी पहिला चिया खाउँ न है, चिया खाइसकेपछि हामी सुटिङ यहाँ अब सुरु नै गरौँ। अहिले हामी चिया खाँदा खाँदै हाम्रो क्यामेरा टोली पनि यहाँ आइसकेको छ।
अहिले 10 पनि बज्यो। हामी यो म्युजिक भिडियोमा अलि चाँडै नै छायाङ्कन हुने हुन्छ होला। च्यास्कनी टोरेकाले पूजा या। अहिले हाम्रो अब 10:30 भयो। अब हामी क्यामेरा पूजा गर्ने लगभग सुरु भइसक्यो। यो हुनासाथै हामीले यो मञ्जुश्री पार्कबाट हाम्रो म्युजिक भिडियो यहाँबाट सुरुवात हुन्छ सुटिङ। अब म्युजिक भिडियोमा त अब स्क्रिप्ट अनुसारमा तलमाथि हुन्छ। हाम्रो छायाङ्कन चाहिँ यहीँबाट चाहिँ हाम्रो सुरुवात हुन्छ।
विकी एकचोटि लगाइदिनु होला।
हामीले पहिलो टेक यो मञ्जुश्री पार्कमा हामीले हाम्रो निर्देशक डाइरेक्टर साहबले चाहिँ अब यो सिकाउँदै हुनुहुन्छ। अत्यन्तै आजको मौसम हामीलाई सुटिङको लागि एकदमै राम्रो खालको मौसम रहेछ। यहाँको हरियाली, एकदम घाम पनि नलाग्ने, अब राम्रो मौसम रहेछ यहाँ।
5, 6, 7, 8, 1, 2, 3, 4। यता पनि हेर्नु, यता पनि ल ल, यो राम्रो छ, यो फिल्ड राम्रो छ। ल यो चाहिँ
अहिले हामी दिउँसोको लगभग 1 बजिसकेको छ। हामी यो मञ्जुश्री पार्कबाट अहिले हामी चम्पादेवी रिसोर्टमा आएर हामी लन्च गर्दैछौँ। अब यो लन्च सकिनासाथै हाम्रो काम फेरि अब सुचारू हुन्छ। ठिक छ नि होटेल राम्रो छ यो रिसोर्ट? मिरा गए त ठिक छ होला बाला छकना मोइन मखला। अहिले अब हाम्रो लगभग खाना सकिसकेको छ। अब दिउँसोको लगभग 1:30 भइसकेको छ। अब हामी लुगाहरू चेन्ज, यो ड्रेस सबै नयाँ नयाँ अरू सबै यहाँ कलाकारहरू चेन्ज चेन्ज भइसकेको छ, सबै चेन्ज भइसकेको छ। अब हाम्रो रोजिना चाहिँ जस्ताको तस्तै छ होइन, अघिको र अहिले उयो हो। हाम्रो सरिताजी चाहिँ लुगा चेन्ज भइसकेपछि अब रूप अर्कै भइसकेको छ। अनि हाम्रो ऐश्वर्याजी उहाँ पनि मेन मोडलको उहाँ अर्कै भइसकेको छ। अघिको ऐश्वर्या र अहिलेको चाहिँ अर्कै भइसकेको छ।
अब मेकअप आर्टिस्ट त जस्ताको तस्तै छ होइन। हाम्रो छायाङ्कन गर्ने क्रममा हाम्रो ऐश्वर्याजीको अब साथीहरू एकदम हृदय स्पर्शहरू यहाँ हाम्रो यो चम्पादेवी रिसोर्टमा रमाइराख्नु भएको छ। अहिले खाना पनि खाइराख्नु भएको छ। उहाँ एकजना दिदी मुन्टो उता हेर्नु, त्यसो नहेर्नु, देखाउनुपर्छ हाम्रो म्युजिक भिडियोमा। ज्यू न्युजका अब तपाईँसँग कुरै गरौँ उसो भए है, एउटा सानो कुरा गरौँ। हजुरको परिचय पाउन छिउ छकः धैदेश्वर ना छु ख।
मेरो नाम विपना शाक्य। जिगु नाम विपना शाक्य हो।
ए छिमा मिया हाला दिम।
जिनम होला।
ए छि होटेल ठन चम्पादेवी गुब्लेन मजा नि।
म एकदम भाला छ।
ए गर्छ होटेल के छ ठिक छ। ए ठिक छ होला। अथवा सुटिङ झिस थने अन नाच चोबारे चाहिँ झिस मञ्जुश्री पार्के लगभग 20-25% छिराउँछु, बाँकी थन सिधै छि भिडियो। हजुर ठिक छ।
दाइयो माया।
ज्वजलपा दाइ, नेवारी कुरा आउँदैन?
त्यो मलाई नेवारी कुरा आउँदैन नि फेरि। म
रचनाकार हो नि त।
ए
नेवार, मम्मी नेवार हो, मिसेस नेवार हो, मलाई नेवार कुरा आउँदैन।
ए ल बरोबर भयो नि। ल अब जे कुरा गरे नि मलाई इङ्ग्लिस एउटा कुरा नगर्नु, फेरि मलाई आउँदैन है इङ्ग्लिस होइन।
भन्नु न, ल सोध्नु। यहाँ फेरि यहाँ आउला दाल साल।
भन्नुहोस् न, अब दाईसँग भेट्न पाउँदा मलाई खुसी लाग्यो है।
हजुर, मलाई पनि। हजुर
अनि हजुर यो चम्पादेवी रिसोर्ट है, यहाँ कुनै कुनै बेला हजुरले नाम सुन्नुभएको छ कि आउनुभएको पनि छ?
हजुर। यो बाटो हिँड्दा त पहिला त देखेको थिएन, तर नाम चाहिँ सुनिरहेको होइन, तर ठ्याक्कै चाहिँ मलाई थाहा थिएन यहाँ छ भनेर। तर राम्रै पहिलोचोटि हो।
ए आज यहाँ आएको चाहिँ पहिलोचोटि। कस्तो लाग्यो यो होटेलको विषयमा?
राम्रो छ, राम्रो राम्रो लाग्यो मलाई त।
हो,
फर्स्टदेखि नै एम्बियन्टहरू एकदम राम्रो छ
यहाँ सुटिङ गरेको कुनै गीतहरू हजुरले कुनै हेर्नुभएको छ?
अहिलेसम्म।
ए ए होइन, यो हजुरले हामीले योभन्दा अगाडि एउटा नेपाल भाषाको यो धीरेन शाक्यको हामीले यहीँ सुटिङ गरेको थियौँ।
अब यही फर्स्ट। हजुर,
अनि त्यसपछि हाम्रो प्रवेशमान शाक्य, उहाँ त चिन्नुहुन्छ होला नि होइन, उहाँको पनि एउटा गीत चाहिँ हामीले यहाँबाट सुटिङ गर्नुभएको थियो उहाँहरूले।
ओके ओके। म चिन्छु, दुइटालाई चिनिहाल्छु नि। हजुर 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 हजुर।
अनि म पनि आएको थिएँ यहाँ। अनि जस हजुरहरू यहाँ आउनुभयो
त्यो युट्युबमा छ भने हेर्छु म।
अन्त हेर्नुहोस्, निर्वाण मिडियामा चाहिँ हो, त्यसमा हेर्नुहोस् धीरेन शाक्यको मैले 3टा म्युजिक भिडियो गरिसकेको छु।
हजुरले के च्यानल मैले सब्सक्राइब गरेको छु जस्तो लाग्यो। ओके ओके ओके।
लास्टमा गरेको त्यो हो। अब उहाँको एउटा अर्को बाँकी छ फेरि।
ए ठिक छ ठिक छ, हुन्छ म हेर्छु नि।
अब है हजुरले अब हामीलाई साथ सहयोग गर्न यहाँसम्म आएर उहाँ मार्फत ऐश्वर्याजीसँग चाहिँ अब आउनुभयो, हामीलाई खुसी लाग्यो है।
हजुर, धन्यवाद।
रचनाकारै भयो।
म लिरिसिस्ट, म गीत लेख्ने मै हुँ,
ए रचना, ए
यो गीतको रचनाकार हुनुहुन्छ नि त।
लेखक,
ए यो गीत पनि हजुरले लेख्नुभएको? ए ल
हल्का फुल्का लेखिन्छ।
तपाईँको त उयो मेरो म्यानुअल बुकमा सिग्नेचर गर्नु बाँकी छ। उहाँले केही भन्नुभयो भने तपाईँ रचनाकार भनेर। ल
मलाई ब्र्याग पनि गर्नु मन लाग्दैन।
ल मलाई त उहाँले अब केही कुरै भन्नु भएन होइन।
ठिक छ ठिक छ, केही छैन, पछि थाहा हुन्छ नि।
त्यहाँ मञ्जुश्री पार्कदेखि भेटघाट भयो, भर्खर थाहा भयो, तर उहाँले भन्नुपर्ने। मैले अस्ति नै सोधेको को को भन्यो तपाईँ रहेछ।
मै
खुसी लाग्यो। म तपाईँलाई अब एउटा सिग्नेचर